र आगामी अधिवेशनमा काँग्रेस एक भएर जनताका मुद्दाहरू उठाउनेछ र हामीले गरेका कामहरू, यो सरकार गठबन्धनको सरकार गठन भइसकेपछि भएका राम्रा कामहरू के छन्, आर्थिक अवस्थाको सुदृढीकरण के हो, राजनीतिक स्थिरता कहाँ पुग्यो, 3-3 महिनामा विश्वासको मत लिने पद्धति समाप्त भएको छ। यसले एउटा उत्साहजनक वातावरण सिर्जना गरेको छ र यो सरकारलाई हामी 84 सम्म निरन्तर दिएर जाने गरी जान्छौँ भन्ने कुराहरू छलफल भएको छ। आज प्रारम्भिक छलफल भयो, भोलि हामी देश दिउँसभरि नै बसेर छलफल।
जस्तो नि अध्यादेशको विषयमा अहिले कङ्ग्रेस सरकारमा हुँदा चाहिँ कङ्ग्रेसले स्वागत गर्यो, यसको महत्त्वको बारेमा तपाईँहरू छलफल गर्दै हुनुहुन्छ। हिजो अरू कोही सरकारमा हुँदा चाहिँ अध्यादेशको चाहिँ यही कङ्ग्रेसले विरोध गर्थ्यो। अध्यादेशको बारेमा कङ्ग्रेसको दुईवटा चाहिँ
तपाईँलाई एउटा कुरा भने, अध्यादेश भनेको 2081 साल वैशाख 2 गते अधिवेशन अन्त्य गरियो। त्यतिखेर प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो र केपीजीहरू पनि त्यतिखेर सरकारमै हुनुहुन्थ्यो र 21 गते अर्को लगानी सम्बन्धी अध्यादेश आयो, त्यही सरकारले ल्याएको होइन। कति दिनको दिन? 19 दिनको दिन। फेरि त्यसको 10 दिन पछाडि अर्को बैठक सुरु भयो। भन्दा यो सरकारले आवश्यक र औचित्यका भरमा ल्याउने विषय हो, भइरहेका छन्, निरन्तर हुन्छन्।
काङ्ग्रेसलाई आफूले ल्याउँदा मन पर्ने, अरूले ल्याउँदा चाहिँ मन नपर्ने देखियो नि त।
होइन, हामीले त्यतिखेर पनि भनेका थियौँ, लगानीको बारेमा काङ्ग्रेसले विरोध गरेन नि, हामीले पारित गऱ्यौँ नि त्यतिखेर। अरूले पनि अहिलेको आवश्यकता र औचित्य देखे पारित गर्छन् भन्ने विश्वास छ।
आजको यो बैठकको उद्देश्य र बैठकका विषयमा प्रकाश पारे। त्यसपछि गएर गृहमन्त्रीजीले सरकारका तर्फबाट सरकारले गरिरहेका काम कारबाहीहरू, अहिले आएका विद्यमान अध्यादेशका विषयमा, यो विषयमा उहाँले प्रश्न पार्नुभयो। त्यसपछि गएर संयन्त्रको आवश्यकता, जुन अहिले संयन्त्र बनेको छ उच्चस्तरीय संयन्त्र, र त्यो संयन्त्रको आवश्यकता र त्यसले गरिरहेको कामको बारेमा माननीय महामन्त्री गगन थापाले प्रस्तुत गर्नुभयो। त्यसपछि गएर तपाईँलाई चाहिँ तीनवटा विज्ञहरू सेमन्त दाहाल र अरू दुईजना प्रताप पौडेल र अर्को एकजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँले चाहिँ अहिले आएका विधेयकहरूका कन्टेन्टका विषयमा, त्यसको अन्तर्वस्तुको विषयमा, विषयवस्तुका विषयमा उहाँहरूले प्रकाश पार्नुभयो। खास गरी आज यसैमा सीमित रहेको छ र यो विषयमा विस्तृत रूपमा आज छलफल भएको छ र अध्यादेशका विषयमा खास गरी अध्यादेशको ल्याउनु पर्ने आवश्यकता किन पर्यो र यसका अध्यादेशका कन्टेन्टहरू के के छन् र त्यो कन्टेन्टमा कतै के समस्या छ भने ती समस्याहरूका विषयमा पनि आज खुलेर छलफल भएको छ। अब भोलिदेखि सांसदहरूले बोल्ने क्रम सुरु हुन्छ र सांसदहरूले बोलिसकेपछि मन्त्रीहरूले जवाफ दिने, नेताहरूले जवाफ दिने क्रम भोलि को बैठकले गर्छ।
जस्तो प्रमुख सचेतकजी, कङ्ग्रेसको एउटा ब्युटीपन भनेकै त्यहाँ पार्टीभित्र चाहिँ आफूलाई विचार लागेका कुराहरू चाहिँ भन्न पाउने नै कङ्ग्रेसमा थियो। तपाईँहरूका महामन्त्रीहरूले पनि यो कुरा भन्दै नै आउनुभएको थियो, काङ्ग्रेसमा यही फरक छ अरू पार्टीभन्दा भनेर। तर तपाईँहरू यति बेला एकै स्वर, एकै ठाउँ, एकै कुरा, एउटै तरिकाले बोल्ने भनेर जुन खालको तयारी गरिरहनु भएको छ, यसले के मेसेज जान्छ पार्टीमा?
यो भनेको पार्टी हो। यो पार्टी भनेको एउटा समूह हो, एउटा विचार मिल्नेहरूको बिचको सहकार्य हो र यहाँभित्र धेरै वाद विवादहरू हुन सक्छन्, धेरै किसिमका बहस र छलफलहरू हुन सक्छन्, धेरै किसिमका मतमतान्तरहरू हुन सक्छन्। त्यो विषयमा हामीले यस्तै प्रकृतिका आन्तरिक बैठकहरूमा व्यापक र गहन रूपमा छलफल गर्छौँ, गर्न पाइन्छ, कुरा उठाउन पाइन्छ, नेतृत्वको आलोचना पनि गर्न पाइन्छ। तर पार्टीले अन्तिममा गएर एउटा निर्णय र निष्कर्ष निकाल्छ। नेपाली काँग्रेसको सौभाग्य भन्नुहोस्, आजसम्म प्राय 95% भन्दा बढ्ता निर्णयहरू सहमतिबाट हुने गरेको छ, एक दुईवटा अपवाद बाहेक सहमतिबाट हुने गरेको छ। र त्यो सहमतिबाट निर्णय भइसकेपछि त्यो निर्णयलाई अन गर्नुपर्ने, त्यो निर्णयलाई बोकेर हिँड्नुपर्ने, त्यसलाई कार्यान्वयन गर्नुपर्ने जवाफदेहिता चाहिँ पार्टीका पदाधिकारीहरू, पार्टीका नेताहरू र पार्टीका सांसदहरू र पार्टीका कार्यकर्ताहरूको पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँभित्र जे जे बहस गर्नु छ गरौँ, छलफल गर्नु छ गरौँ, जे आफूलाई लागेका कुराहरू छन् त्यो उठाउनु छ उठाउँ, तर त्यसपछि बाहिर गइसकेपछि भने पार्टीको निर्णयलाई बोकेर हिँड्नु पार्टी कार्यकर्ताको धर्म हो, नेताको धर्म हो र त्यो अनुसार चाहिँ अगाडि जानुपर्छ भन्ने मान्यता हो।
यो छलफल कहिलेसम्म जान्छ?
यो भोलिसम्म, भोलि हामी टुङ्ग्याउँछौँ।
अब सांसदहरूको लागि फ्लोर ओपन भइसकेको छ, उहाँहरूले आफ्ना कुराहरू राख्नुहुन्छ, राखिसकेपछि मन्त्रीहरूले जवाफ दिनुहुन्छ, नेताहरूले जवाफ दिनुहुन्छ र त्यसपछि भोलि यो टुङ्गिन्छ।
बालाजी, एउटा प्रश्न छ। अहिले ढिलो गरी अब हिउँदे अधिवेशन सुरु हुने समय आएको छ होइन। अहिले प्रमुख प्रतिपक्षी दलहरूले चाहिँ अब एक ठाउँमा जुटेर चाहिँ उहाँले चाहिँ एउटा स्वर बनाउनु भएको छ। अब उहाँले पनि एक प्रकारको अब ढिलो गरी सुरु हुँदाखेरि एक प्रकारको उहाँले आफ्नो अभिव्यक्तिहरू राख्नुहुन्छ, एक प्रकारको संसदलाई दबदबा दिनुहुन्छ होला। उहाँको बोलीलाई चाहिँ सम्बोधन गर्ने खालको त्यस्तो केही तयारी भएको छ?
होइन, एकदम यो संसदीय प्रजातन्त्रमा प्रतिपक्षको आवाजलाई अत्यन्तै महत्त्व दिइन्छ। यो तपाईँलाई चाहिँ यहाँ सबभन्दा पहिलो भनेको सरकार पक्ष, सरकार पक्षपछि अपोजिसन हुन्छ। हामी त तेस्रोमा पर्छौँ, लार्जेस्ट पार्टी भएर, ठुलो पार्टी भएर पनि तेस्रोमा पर्छौँ। अपोजिसनलाई असाध्यै महत्त्व दिने व्यवस्था नै संसदीय प्रणाली हो। त्यसले गर्दाखेरि संसदीय व्यवस्थामा अपोजिसनको ठुलो महत्त्व हुन्छ, उहाँहरूको आवाजहरूलाई पनि महत्त्व दिइन्छ, तर सबै कुराहरू उहाँहरूका आवाज पनि सुनिन्छ, हुनेसम्म कम्प्रोमाइज हुन्छ। आजसम्म हरेक विधेयकहरू बन्दाखेरि सहमतिबाट विधेयक बन्ने गरेको नेपालको एक दुईवटा विधेयकहरू बाहेक अभ्यास पनि त्यही ढङ्गको छ र भोलिका दिनमा पनि त्यही हुन्छ। तर एउटा कुरा चाहिँ सधैँ बुझ्नुपर्ने कुरा के छ भने संसदीय लोकतन्त्र भनेको यो बहुमतीय प्रणाली हो, बहुमतले शासन गर्छ र आवश्यकता अनुसार कुनै निर्णय लिनु पर्यो भने बहुमतले पनि निर्णय गर्न सक्छ। त्यो कुरामा भने हामी सबैजना चाहिँ तयार रहनुपर्छ।
जस्तो नि हामीले नबुझेको कुरा नि, जस्तो प्रतिपक्षीको त धर्मै हो सरकारको पहरेदारी गर्ने, उनीहरूले त बोल्छन्, तर अब आक्रामक रूपमा चाहिँ उनीहरूले तयारी गरे, हामीमाथि आरोप लगाउने भए भनेर सरकार सत्तारूढ दलको काम भनेको त काम गर्ने हो नि त, प्रतिपक्षले त्यसमा खबरदारी गर्ने हो। तर तपाईँहरू पनि सँगसँगै एक स्वर एक आवाजमा बोल्नकै लागि तयारी गरिरहनु भएको छ अहिले।
त्यो कुरा होइन। हाम्रो नेपाली काँग्रेस भन्ने बित्तिकै नेपाली काँग्रेसको आवाज त एउटै हुनु पर्यो नि त। नेपाली काँग्रेसमा मैले एउटा कुरा गर्छु, एउटा सांसदले अर्को कुरा गर्छ, अर्को नेताले अर्को कुरा गर्छ।
अनि प्रतिपक्षीको तयारीसँग डराउनु भएको होइन तपाईँहरू।
होइन, प्रतिपक्षको तयारीसँग डराउने नडराउने प्रश्नै छैन। यहाँ त कुरा के हो भने नेपाली काँग्रेसको भनाइ त एउटै हुनु पर्यो नि त। नेपाली काँग्रेसमा मैले बोल्ने कुरा, डाक्टर शेखर कोइरालाले बोल्ने कुरा, महामन्त्री गगन थापाले बोल्ने कुरा या अर्को एउटा सांसदले बोल्ने कुरामा एकरूपता हुनु पर्यो भन्ने कुरा मात्रै हो। हामीलाई प्रतिपक्षसँग डराएको अवस्था पनि होइन, डराउनु पर्ने कारण पनि छैन।
त्यसो भए जुन अहिले छवटा अध्यादेशहरू आए, अहिले अब सदनमा के अरे प्रवेश हुन्छ होला होइन, त्यसमा छलफल हुन्छ होला। अब त्यो दुई तिहाईको बहुमत छ तपाईँहरूसँग, बहुमतले नै पारित गर्नुहुन्छ कि प्रतिपक्षको पनि साथ लिएर?
होइन, प्रतिपक्षले यसमा विरोध गर्नुपर्ने कुनै कारण छैन। यो मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि तात्काल विधेयक ल्याउनै पर्ने आवश्यकता भयो एक। दोस्रो कुरो, सुशासन स्थापना गर्नको लागि केही विधेयकहरूलाई यो तपाईँलाई चाहिँ परिमार्जन र संशोधन गर्नुपर्ने आवश्यकता महसुस भएर यो ल्याइएको हो। यसमा कुनै राजनीतिक प्रकृतिका कुनै विवादास्पद विषयहरूलाई यसमा प्रवेश गराइएको छैन। यो चाहिँ खालि तपाईँलाई चाहिँ मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउने र चाहिँ के छ भने सुशासन कायम गर्नका लागि केही विधेयकहरूलाई चलाइएको छ, यति मात्रै कुरा छ। यसमा विवाद गर्नुपर्ने कुनै प्रतिपक्षको हैसियतले विवाद गर्नुपर्ने कुनै पनि कारण छैन।
अन्तिममा एउटा प्रश्न, तपाईँले भन्नुभयो विधेयक मार्फत सुशासन कायम गर्छ भन्नुभयो होइन, यो विधेयकले सुशासन कायम गर्छ त अब?
यो विधेयकले सुशासन कायम गर्ने मार्गतर्फ मुलुकलाई अग्रसर गराउँछ।
उहाँको भूमि सम्बन्धी विधेयकको बारेमा पनि धारणा यही छ।
भूमि सम्बन्धी विधेयकमा तपाईँले भूमि सम्बन्धी विधेयकका विषयमा तपाईँहरूले विस्तृत अध्ययन गर्नुहोस् र मसँग छलफल गर्नुहोस्।
राष्ट्रपतिज्यूले केही समय होल्ड गर्नुभएको थियो। हस्, धन्यवाद।